हाम्रो आज सम्पूर्ण यहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
धन्यवाद, thank you दाइ।
जुन अब मैले एउटा आह्वान गर्दाखेरि चाहिँ भाइहरू
उता रियल सेन्टर, साथी, यता रियल सेन्टर, यता पब्लिक सेन्टर।
ल, यसरी हाम्रो युवाहरूले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, आइसक्नु भएको छ हाम्रो युवा टिमहरू है। छजनाले मिलेर गर्नु भनेको पनि एउटा राम्रो खालको काम हो। विकासको निमित्त हामीले होइन यो मन्दिर चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा। ल, सम्पूर्ण मित्रहरूलाई सेवा नमस्कार हौवा भन्न चाहेँ। र यति बेला भने म बुढा सुब्बा मन्दिरमा आइसकेको छु, जुन चाहिँ युवा टिमहरू हामीले त्यसरी सरसफाइ गरिरहेका थियौँ होइन। र आज पनि तेस्रो हप्तामा हामी छौँ र यसरी गरिरहेका छौँ। यहाँ एकजना हुनुहुन्छ र यता परतिर भाइहरू पनि हुनुहुन्छ र सबैले किराँती अरविन्द भ्लगलाई माया गर्दै गर्नुहोला होइन, त्यो भन्न चाहन्छु। र यति बेला भने हामी यसरी सरसफाइ गर्दैछौँ। यहाँ बढार्दै हुनुहुन्छ, उतापट्टि भाइहरू छ र आउने टोलीहरू जारी नै छ, आउँदै हुनुहुन्छ। अलिकति हामी छिटो आयौँ। र विशेष गरी सबैले सरसफाइ राख्नुपर्छ आफ्नो ठाउँ होइन, आफ्नो यो जुन मन्दिरहरू जस्तो कुराहरू, जस्तै घरहरू जस्तो कुराहरू होइन, मन्दिर भनेको हाम्रो घरै हो। सबैजनाले देश विकास र परिवर्तनको लागि केही राम्रो कामहरू गरेर तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ र सबैजना लागि पर्नुहोला देश विकासको लागि, किनभने देश परिवर्तन ल्याउने भनेको अब भनेको तपाईँ हामीले हो। जे जति बुझेका छौँ, जे जति होइन हामीले थाहा पाइसकेका छौँ कसरी विकास हुन्छ भन्ने कुरो होइन। त्यो भएको कारणले आउनुहोला, सबैजना जुट्नुहोला, एकजुट भएर हामी अगाडि बढ्नुपर्छ है त। ल, यसरी हाम्रो युवाहरूले चाहिँ यहाँ सरसफाइ गर्दै हुनुहुन्छ, आइसक्नु भएको छ हाम्रो युवा टिमहरू है। भेला हुने क्रम जारी नै छ र यति बेला भाइहरूले यसरी मन्दिरको ठ्याक्कै बुढा सुब्बा मन्दिरकै यसमा चाहिँ सरसफाइ गरिरहेको छ
हिँड्ने बेला चाहिँ तपाईँसँग फटाफट रहेछ त है। गाउँ डुल्ने बेला चाहिँ अरूसँग अरे, अनि खाने बेला चाहिँ अर्कोसँग अरे।
र अझै आउँदै हुनुहुन्छ मित्रहरू होइन, साथीहरू अझै आउँदै नै हुनुहुन्छ। जस विकास र परिवर्तन चाहिँ यसरी ल्याउँदैछौँ, गर्नुपर्छ सबैले मिलेर भन्न चाहन्छु। हाम्रो युवाहरूकै होइन काम भने यस्तो छ देश विकास र परिवर्तनको लागि। ल मित्रहरू, यसरी काम भइरहेको छ। यति बेला भने लगभग लगभग सकिन लागेको छ। यहाँ देख्न सकिन्छ झार चिटिक्कै। यो खालको छ काम हाम्रो आजको, विशेष गरी यो पनि श्रमदानै हो हाम्रो विशेष विशेष काम होइन। काम गर्नु लजाउनु हुँदैन है, काम गर्नु लजाउनु हुँदैन,
त्यो धुलो त्यही गरिदिउँ न।
काम गर्नु लजाउनु हुँदैन है। यो खालको छ, हामीले यहाँ कतिचोटि भन्यौँ यहाँ नराखिदिनु भनेर, तर पनि उहाँहरूले मान्नु भएन। आज चाहिँ नभनेको।
पज गरिदिउँ।
ल मित्रहरू, यसरी सरसफाइ गरिराख्नु भएको छ। हाम्रो यता नियमित श्रमदाता नै हुनुहुन्छ। साथसाथै यो युवा टिममा पनि लागि परेर यसरी बढार कुरार भनेर यसरी गरिराख्नु भएको छ। यस्तो छ फोहोरहरू चाहिँ र यो खालको छ काम। र यतापट्टि अर्को युवाले यसरी गरिराखेको छ। यहाँ हाम्रो युवाले गरिराख्नु भएको छ। युवा एकदमै होइन, अहिलेको यङ युवाले हो क्या गर्ने भनेको। अब परिवर्तन भनेको यसरी सिक्दै गर्नु होला तपाईँहरू है। काम घरमा पनि गरिन्छ, बाहिर पनि गरिन्छ, तर गर्नु नगरी त हुँदैन, नगरी परिवर्तन हुँदैन, नगरी विकास हुँदैन होइन। र यो खालको छ काम। र उतापट्टि
हामीले नगरी कसले गर्ने? सबैले गर्नु परिहाल्यो नि।
हो त एकदम है।
हामीले गऱ्यौँ भने त पछि भावी पुस्ताहरूले पनि जान्दछ, पछि आउने भाइ बच्चाहरूले पनि जान्दछ, सिकाइराख्नु पर्यो नि।
ल यस्तो छ है हाम्रो काम। र यतापट्टि हुनुहुन्छ टोलीहरू। र यति बेला हामी मन्दिरको यता पछाडिपट्टिको भागमा आइपुगेका छौँ। र यसरी सरसफाइ गरिरहेका छौँ। यहाँ युवाले गरिरहेको छ। आज हामी चाहिँ अलिकति कम्ती भयो होइन, कम्ती कम्ती भएको यसमा पनि काम भने धेरै नै गरिएको छ। सदाधै नै गरिएको छ हामीले काम होइन। यसरी गरिएको छ। यो हाम्रो तेस्रो हप्ताको काम हो र हाम्रो नयाँ नयाँ युवाहरू जोडिराख्नु भएको छ। कतिपय हाम्रो टोलीहरू चाहिँ भ्याइराख्नु भएको छैन। त्यो भएको कारणले चाहिँ त्यसलाई हामी नयाँ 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 लागि परेका छौँ, लाग्दैछौँ होइन, गरि नै रहेका छौँ। हामी हार चाहिँ मान्ने छैनौँ, गरि नै रहनेछौँ यसरी है त। ल मित्रहरू, यसरी काम भइरहेको छ। यति बेला भने लगभग लगभग सकिन लागेको छ। यहाँ देख्न सकिन्छ झार फोहोरहरू होइन, यस्तो छ हाम्रो बुढो सुब्बा मन्दिरमा।
यसो यसो गर्ने हो।
ल हौ, तपाईँलाई लाग्यो होला नि।
यो खालको काम भइरहेको छ।
दाइ भोलि फुल गर्ने ठाउँ त कता पो? फुल गर्ने ठाउँ त कता पो?
भोलि फुल गर्ने तल रोप्ने
तिनकुने होइन?
रोप्नै पर्ला
तिनकुने
केमा गइने
भोलि।
गाडी हुँदी हुन्छ के छ त्यसमा जानु है।
तल ग्रिन टीमा बेला भयो।
ल यो खालको छ काम।
यही हाम्रो सम्धान हो।
श्रमदान, यो पनि श्रमदानै हो त। यो हाम्रो झन् युवाहरूको बृहत् श्रमदान हो नि,
माथि नजाउँ है, मुनि जाउँ बराबर।
खतरनाक काम हो यो, खतरनाक। ल यस्तो छ काम है।
माथि गएको उता रियल सेन्टर, साथी यता रियल सेन्टर, यता अपब्लिक सेन्टर। ल अरुण दाईको फिनिसिङ राम्रो हो।
काम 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 गर्छ नि होइन, हाम्रो मेयर साहबको भनाइ छ नि त, काम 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 भन्छ नि होइन। त्यो पनि सम्झिनु परेन हामीले, त्यही सम्झेर काम चाहिँ गर्नुपर्छ।
तिम्रो सेन्टरमा दिउँसोको बनाउँदा पनि हुन्छ होइन?
बिहानै ठिक हुन्छ।
बिहानै ठिक हुन्छ।
काम काम काम।
फ्रेस मोडमा पुली खाएको भन्छ, पुगी गर्न होला भने एकैचोटि पुगी गर्न मलाई आइरहेको म चाहिँ पुली पो खाएको भन्छ।
ल यो खालको छ काम हाम्रो आजको। यहाँ युवाहरू हुनुहुन्छ, यहाँ झकास झकास छ होइन, देशप्रति माया गर्ने युवाहरू यहाँ देख्न सकिन्छ हाम्रो युवाहरू।
झकास झकास हुनुहुन्छ। जाउँ त माथि देशप्रेमी साथीहरू
र यति बेला हामी यो फाल्नेछौँ यो पर्तीलाई।
दिउँसो त के हुन्छ क्या गर्मीले।
ल यति बेला चाहिँ हामीले काम सकिसकेका छौँ। आज हामी जम्मा 3 3 6 जना भेला भएर चाहिँ काम गऱ्यौँ। अस्ति अस्ति चाहिँ हामी कति 12-15 जना जतिसम्म भएर काम गरेको थियौँ। र आज चाहिँ बढार पुढार गऱ्यौँ, राम्रो खालकै काम भयो होइन। यो पनि कामै हो, 6जनाले मिलेर गर्नु भनेको पनि एउटा राम्रै खालको काम हो। विकासको निमित्त हामीले होइन यो मन्दिर चाहिँ सफा राख्नुपर्छ भन्ने एउटा हाम्रो पनि मनमा केही रहेको कारणले चाहिँ, भएको कारणले हामीले सरसफाइ गरिरहेका छौँ होइन। मन्दिर लगायत हामी सबै धरान नै सफा राख्नुपर्छ।
ल मिल्दैन टोकिहाल्छ त।
साथै नेपालभरि नै सबै हामी मिलेर सरसफाइ गर्नुपर्छ, सफा राख्नुपर्छ।
ल
र आज हाम्रो यता भाइहरूको नाम सर र भन्दै त
कट्टाको निचोर्दा टक्क निस्किन्छ। सिद्धार्थ राई।
गौरव राई,
विकास राई मेरो।
विकास राई, विकास गर्न आएको हामी।
विकास राई, यता
मेरो चाहिँ नगेन चामलिङ राई।
नगेन चामलिङ राई, यता आफ्नै भन्नु त तपाईँ के हो?
मलाई त देख्नुहुन्न होला, तर पनि नमस्ते। मेरो नाम रविला सिक्तुङखा राई हो।
त्यत्तिकै भन्नु।
मेरो बसाइ धरानतिर। अब हजुरको पनि भन्नु पर्यो नि त सही।
ल यो छ। र अब मेरो त अब चिन्नै हुन्छ होला, अलिअलि दुई चारजना घरको मान्छेले चिन्नुहुन्छ होला होइन। मेरो नाम चाहिँ समीर राई हो, अहिले धेरैले अरविन्द भनेर चिन्नुहुन्छ होइन। देश विदेश है, अब यसो अलिअलि बुझ्दाखेरि चाहिँ होइन। र हाम्रो आज सम्पूर्ण यहाँ भाइहरूलाई पनि धेरै धेरै धन्यवाद होइन।
यो माता
धन्यवाद, thank you दाइ।
जुन अब मैले एउटा आह्वान गर्दाखेरि चाहिँ आयो होइन, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो चाहिँ अब मेरो लागि भन्दा पनि अब हाम्रो सबैको लागि नै बोलाएको हो होइन। र काम चाहिँ यो मेरो लागि मात्रै होइन, र गर्नुपर्ने भनेको मैले मात्रै पनि होइन। त्यो भएको कारणले तिमीहरूलाई अब आफूले बुझेर आयो दाइले के भन्नुभयो भनेर होइन। र यता हाम्रो टिमलाई पनि नगेनजी उहाँलाई पनि धेरै धेरै धन्यवाद र हजुरलाई पनि धेरै धेरै धन्यवाद र सबै हाम्रो समग्रमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
एकदम धेरै स्वागत छ।
हाम्रो आज आउनुभएको जुन मैले एउटा आह्वान गर्दाखेरि उपस्थित भएर काम सघाउनु भयो, गर्नुभयो होइन, देशको लागि गर्नुभयो है तपाईँहरूले आज, ल देशको लागि गर्नुभयो है।
हुन्छ हुन्छ।
यो मन्दिरको लागि मात्रै होइन, यो मन्दिर भनेको यो हाम्रो देशभित्रै पर्छ होइन।
हाम्रो धरान राम्रो धरानको लागि गरे।
धरानको लागि गर्नुभयो, धरान साथै देशको लागि गर्नुभयो कि यो धरान भनेको हाम्रो नेपालभित्रै पर्छ है, नेपालभित्रै पर्छ र हामी सधैँ गरि नै रहनुपर्छ है यो खालको कामहरू। हरेक हामी समय मिल्दा जुट्दा एउटा समय निकालेर काम गरि नै रहनुपर्छ देश विकास र परिवर्तनको लागि है। ल त्यो भन्न चाहन्छु। नमस्कार, ल सबैलाई धेरै धेरै धन्यवाद है। ल मित्रहरू, यो खालको छ आज हामीले काम चाहिँ यसरी गरेको छौँ। यो सरसफाइ देख्न सकिन्छ होइन, यहाँ तलतिर देख्न सकिन्छ, यतापट्टि पनि देख्न सकिन्छ। र हामीले मन्दिरको वरिपरि नै सरसफाइ गऱ्यौँ होइन, जुन हामीले देशको लागि नै सम्झेर गरेको छौँ। यहाँ देख्न सकिन्छ है, यो खालको छ काम होइन। र हामीले आज 6जनाले चाहिँ यो खालको वरिपरि नै काम गऱ्यौँ है। उतापट्टि पनि गऱ्यौँ, यो मन्दिरको उतापट्टि पनि गऱ्यौँ र साथै हामीले यता तल्लोपट्टि साइडमा पनि गऱ्यौँ, यहाँ देख्न सकिन्छ। र यो खालको छ काम है। र मन्दिर भन्ने हाम्रो बुढा सुब्बा मन्दिरै हो यो। र हामीले यसरी काम गऱ्यौँ र देशको र विकासको लागि हामी सधैँ खटिरहनेछौँ, लागि नै रहनेछौँ होइन। त्यो भन्न चाहन्छु। र सबैजना लाग्नै होला देश विकास र परिवर्तनका लागि, सबैजना लाग्नु होला, मिलेर जानुपर्छ सबैजना है, त्यो भन्न चाहन्छु। र यति भन्न चाहे र समग्रमा सबैलाई धेरै धेरै धन्यवाद है। भिडियो पनि हेरिदिनु भयो होला, प्लस चाहिँ हाम्रो टिमलाई पनि धेरै धेरै धन्यवाद र भिडियो यसरी हेरेर सपोर्ट दिनुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै म किराँती अरविन्द भ्लग, मेरो जुन नेम छ, जुन चिनिने है, त्यसबाट पनि बिदा हुन चाहन्छु। ल हस् त, धन्यवाद। सबैको जय होस्, सबैको राम्रो होस् भन्न चाहन्छु।